म्याग्दीको सिंगा तातोपानी स्नान स्थलको क्षमता विस्तार। प्राकृतिक उपचार स्थलको रूपमा परिचित म्याग्दीको बेनी नगरपालिका 4 मा रहेको सिंगा तातोपानी कुण्डमा स्नान स्थलको क्षमता विस्तार गर्न थालिएको छ। तातोपानी कुण्ड व्यवस्थापन समितिले उपल्लो तातोपानी बजारको नजिकै सार्वजनिक जग्गामा नयाँ पोखरी निर्माण गरेर स्नान स्थलको क्षमता बढाउन थालेको हो। तातोपानी स्नान गरेर उपचारका लागि आउनेहरूको चाप बढेपछि क्षमता विस्तार गर्न लागि छ। म्याग्दी नदीको किनारमा रहेको मुहानबाट तातोपानीलाई पम्पिङ गरेर स्नानका लागि सङ्कलन गर्न नयाँ पोखरी निर्माणको काम अन्तिम चरणमा पुगेको छ। कुण्डमा स्नानका लागि आउनेहरूले तिर्ने प्रवेश शुल्कले निर्माण सामग्री खरिद, मजदुरको ज्याला व्यवस्थापन र श्रमदान जुटाएर नयाँ स्नानस्थल बनाउन लागि हो। 15-15 फिट लम्बाइ चौडाइ र 2.5 फिट उचाइ भएको पोखरीमा एक पटकमा 80 जनाले स्नान गर्न सक्ने क्षमता रहेको छ। हालको तातोपानी स्नानस्थल भन्दा केही माथि म्याग्दी नदीको किनारमा बिरेनुनको गन्धमा 50 डिग्री सेल्सियस तातो पानी निस्कने मुहान छ। उक्त मुहानको पानीलाई विद्युतीय उपकरणको सहायताले पोखरीमा पुर्याउने संरचना निर्माण भएको छ।
तातोपानीमा सिजनल रूपमा तातोपानी कुण्डमा नुहाउन आउने पर्यटकहरू, यो बिरामीहरू लगभग आजको दिनमा 1100 जना हुनुहुन्छ, महिला र पुरुष गरेर। र यहाँ चाहिँ महिला र पुरुषलाई गरेर हामीले तीनवटा समूहमा विभाजन गरेर नुहाउने व्यवस्था गरेका छौँ। हामीले यो मेन कुण्डमा चाहिँ अब थेगिन नसक्नु भएको हुनाले आगामी दिनहरूमा यहाँ आउने उपचार गर्न आउने बिरामीहरूलाई सहज होस् भनेर अहिले यो चाहिँ 15 बाई 15 को यो पोखरी निर्माण गरेका छौँ। भोलिका दिनमा पक्कै पनि यो तातोपानी कुण्डलाई, यो मूलहरूलाई संरक्षण गर्न सकियो भने अर्को पोखरी पनि बनाएर यो तातोपानी कुण्डलाई अझ ठुलो क्षेत्रफलमा बनाएर यसलाई चाहिँ तटबन्धको राम्रो चाहिँ एउटा वातावरण बनाएर राज्यले यसलाई चाहिँ तटबन्धलाई राम्रो तरिकाले हेऱ्यो भने र यहाँ चाहिँ गर्नुपर्छ भन्ने लागेर गऱ्यो भने अझ यसलाई चाहिँ बृहत रूपमा बनाउन सकिन्छ र धेरैजनाले सेवा पाउनेछन्। यो म्याग्दी खोलाको किनारमा अवस्थित यो प्राकृतिक तातोपानी कुण्ड खोला गहिरिँदै दिनौँ गहिरिँदै जाँदा हामीलाई यो तातोपानीका मूलहरू अलिकति तल तल गइरहेको हुनाले हामीलाई अलिकति हम्मे हम्मे परेको छ। यो अहिले खोलाको किनारमा छ। हामीले अस्थायी रूपमा यी अहिले बनाएको पोखरी र बाहिर चाहिँ तातोपानी कुण्डका बाहिर चाहिँ रहेका दुईवटा पोखरीलाई हामीले हिउँदे सिजनमा चलाउने र मेन पोखरी चाहिँ 12 महिना चल्ने गरेका छ। यो चाहिँ खोला गहिरिँदाखेरि मूलहरू पनि झन् तल तल गइरहेको छ। यसको संरक्षणको लागि अति आवश्यक यो चेक ड्याम, एउटा चेक ड्यामको माग गरेका छौँ हामीले सम्बन्धित निकायमा। पक्कै पनि त्यो चाहिँ भोलिका दिनमा त्यो आउनेछ, आउला पनि, र यो संरक्षण गर्नका लागि अति आवश्यक देखिएको छ।
स्नानस्थल नजिकै सार्वजनिक शौचालय बनाउन लागि छ। तातो पानीमा स्नान गरेर छाला, ग्यास्ट्रिक, बात, चोटपटक लागेको स्वास्थ्य समस्या निको हुने गरेको जनविश्वास छ। आर्थिक वर्ष 2080-81 मा नेपालका 49 जिल्ला, भारत, रसिया, फ्रान्स र जापानका 44,000 जनाले तातोपानी स्नान गरेको समितिको तथ्याङ्क छ। 350 रुपियाँका दरले शुल्क तिरेर 7 देखि 10 दिनसम्म स्नान गर्न पाइन्छ। छोटो अवधिमा स्नान गर्नेहरूका लागि प्रतिपटक 100 रुपियाँ शुल्क तोकिएको छ। हाल बिरामी र पर्यटक तथा पाहुनाका लागि स्नान गर्नका लागि दुईवटा फरक फरक पोखरी छन्। भ्रमण गर्न आउने र जाडोयाममा स्नान गर्नेहरूको मङ्सिरदेखि फागुन चैत महिनासम्म घुइँचो लाग्ने गर्दछ। ठुलो पोखरीमा एकपटकमा 300 जनाले स्नान गर्न सक्ने क्षमता छ। पाहुनाको चाप बढेकाले 2-2 घण्टाको दरले 3वटा समूह बनाएर स्नानको व्यवस्था मिलाइएको छ। हाल दैनिक 1000 जनाले तातोपानी कुण्डमा स्नान गरिरहेका छन्।